टिचरहरूले गाली गर्ने।
गाली गर्ने, कुट्ने।
अनि यहाँ चाहिँ त्यस्तो दिनकै होमवर्क हुँदैन थियो, कहिले काहीँ मात्रै। अनि घर आयो, स्कुलमा जति पढ्यो त्यति नै। अनि घरमा आएपछि हाम्रो आफ्नै रेस्पोन्सिबल हुने, हामी कतिको पढ्ने कि नपढ्ने।
उहाँले चाहिँ नेपालमा, इटलीमा र जर्मनीमा पढ्दै गर्दा यहाँको अनुभवहरू चाहिँ होइन लिइसक्नु भएको छ। सो हेलो, नमस्ते एभ्रिवान। आज चाहिँ म तपाईँहरूलाई चाहिँ जर्मनीमा पढ्दै गरेको हाम्रो नेपाली नानी जो 12 क्लासमा पढ्दै हुनुहुन्छ, नेपाल र जर्मनीमा चाहिँ त्यो पढाइको डिफ्रेन्टको बारेमा सोध्दैछु है त। नमस्ते।
नमस्ते।
तपाईँको परिचय भनिदिनुहोस् त।
मेरो नाम चाहिँ समीक्षा सुनुवार अनि म 20 वर्षको भएँ।
ओके। नेपालमा र जर्मनीमा पढ्दै गर्दा चाहिँ तपाईँलाई कस्तो त्यो फरकहरू भेटाउनु भयो?
नेपालमा चाहिँ अब दिनकै होमवर्क दिने, पढ्ने, टिचरहरूले गाली गर्ने।
गाली गर्ने, कुट्ने।
अनि यहाँ चाहिँ त्यस्तो दिनकै होमवर्क हुँदैन थियो, कहिले काहीँ मात्रै। अनि घर आयो, स्कुलमा जति पढ्यो त्यति नै। अनि घरमा आएपछि हाम्रो आफ्नै रेस्पोन्सिबल हुने, हामी कतिको पढ्ने कि नपढ्ने।
भनेपछि अनिवार्य होमवर्क गर्नै पर्छ होइन? अनि त्यो होमवर्क गरेन अथवा राम्रो पढेन भने पिट्ने होइन, त्यसपछि कतिपय कुराहरू घोक्ने, रट्ने भन्ने कुरा हुँदैन है?
त्यो आफै जिम्मेवारी हुने, तर होमवर्क दिएको बेला चाहिँ गर्नै पर्छ।
ओके, भनेपछि यहाँ अलिकति फ्रिडम छ होइन?
हजुर। अनि यहाँ चाहिँ धेरै यहाँनिर लेखाइको पनि अब इक्जामहरू हुँदा त्यो लेखेको पनि मार्क्स हुन्छ। अनि त्योभन्दा बढी चाहिँ मेन लेख्नु उठेर जान्छ, त्यो आफू चाहिँ धेरै बोल्नुपर्छ क्लासमा हात उठाएर, अनि त्यसमा नि धेरै मार्क्स जान्छ।
ए अँ, ओके। अनि तपाईँ इटलीमा पनि पढ्नुभयो होइन?
म इटालीमा नि 2 वर्ष जति पढेको।
इटलीमा 2 वर्ष, नेपालमा कति वर्ष पढ्नुभयो?
नेपालमा म किन्डर गार्डन अनि 2 क्लाससम्म पढेको, अनि 3 र 4 इटालीमा, अनि फेरि 5, 6, 7 नेपालमा पढेको।
नेपालमा गएर?
हजुर।
अनि फेरि आएर चाहिँ जर्मनी आएर चाहिँ जर्मनी चाहिँ कति क्लासबाट सुरु गर्नुभयो?
अनि जर्मन। यहाँ आएर म 7 क्लासबाट सुरु।
हस्, उहाँ चाहिँ एकदम राम्रो पनि डान्स गर्नुहुन्छ। उहाँको भिडियो चाहिँ मैले पहिले टिकटकमा पनि पोस्ट गरेको छु र धेरै खुसी लाग्छ होइन, यस्तो नेपाली नानीहरूले चाहिँ आफ्नो अनुभवहरू सेयर गर्दै गर्दाखेरि। Thank you so much सबैजनालाई।
हुन्छ।
नमस्ते।